आज चाहिँ खासमा शहीदहरूको सम्झनामा श्रमदान डे चाहिँ आज क्यान्सल छ होइन। तर अहिले हाम्रो भारतीय भूपूहरू जति पनि साहबहरू हुनुहुन्छ उहाँलाई चाहिँ माननीयज्यूले बोलाउनु भएको थियो। खास के को लागि त्यो त हामीलाई पनि थाहा छैन होइन। र अहिले उहाँले के भन्नुहुन्छ, सर पनि आइसक्नु भएको छ, हाम्रो भूपूहरू आउने काम पनि भइरहेछ। र उहाँले जे काममा दिनुहुन्छ, जिम्मेवारी दिनुहुन्छ, हामीलाई गरि नै रहेछौँ। जस्तो हाम्रो ज्ञानु चाम्लिङले गरिरहेछ, प्रसाद सरले गरिराख्नु भएको छ होइन, मैले गरिरहेको छु। त्यसले गर्दा आज पनि उहाँहरूलाई केही जिम्मेवारी दिनुहुन्छ होला जस्तो लागेर चाहिँ लागिरहेछ मेरो विचारमा। र जो पनि दिनुहुन्छ सायद हामी गर्छौँ होला, गर्छौँ।
श्रमदान आज हुने कुरा के छ?
आज श्रमदान हुँदैन। आज चाहिँ किन हुँदैन भने जति पनि हाम्रो हिजो अस्तिको त्यो आन्दोलनमा यहाँ तल यही हाम्रै सुनसरीमा अनि उता सिरातिर चाहिँ सप्तरीतिर जो घटना घटेको छ हाम्रो भाइहरूको, त्यसैको सम्झनामा चाहिँ उहाँको एउटा शोक मनाएको आज चाहिँ हामीले शनिबारको दिन चाहिँ हामी श्रमदान गर्दैनौँ। भोलि चाहिँ गर्छौँ यहाँ आइतबार।
आइतबार चाहिँ हुने कुरा छ।
हजुर, भोलि यहाँ हुन्छ र सबैजनालाई आइदिनु होला भनेर भन्न चाहन्छु। 8 बजीदेखि हाम्रो श्रमदान भोलि हुनेछ, सबैजना आइदिनु होला। आज चाहिँ भयो भने घरको काम बाहेक श्रमदान चाहिँ नगरिदिनु होला। श्रम चाहिँ घरमा गर्ने छ, श्रमदान भनेको त देश र जनताको लागि गर्ने हो। त्यसले गर्दा आज चाहिँ नगरिदिनु होला भनेर म भन्न चाहन्छु।
हुन्छ, thank you.
हस्, धन्यवाद हजुरलाई पनि।